नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ मुक्ति प्रधान। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, अर्थात् केन्द्रीय सदस्य, सोही पार्टीको कानुन विभागको प्रमुख, पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ उहाँ, वरिष्ठ अधिवक्ता। आज म उहाँसँग नेकपा माओवादी केन्द्रसँग जोडिएको केही विषय र समग्र देशको अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम दर्शकका सामुने पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रारम्भ गरेँ भने नि, तपाईँको पार्टीको उपाध्यक्ष, प्रवक्ता, पूर्व मन्त्री, पूर्व सभामुख अग्निप्रसाद सापकोटाका सवाल उप 20 वर्ष पुरानो मुद्दा है, सर्वोच्च अदालतको संवैधानिक इजलासले के फैसला गर्यो भने यो अनुसन्धानका लागि अघि बढाउने प्रक्रिया अगाडि बढाउने, अब यो यसै राख्न मिल्दैन भनेर भन्यो त्यो इजलासले। अब सवाल के रह्यो भने अर्जुन लामालाई उहाँले मारेको, उहाँ लगायतले जाहेरी किटानी, उनको पत्नी
पूर्णिमा।
पूर्णिमाया लामाको त्यो जिकिर छ। त्यस अन्तर्गत अरूको हकमा भए के हुन्थ्यो, अग्नि सापकोटाको हकमा नेपालको राज्य संयन्त्र किन मौन आशय, किन पक्राउ नगरेको? कसैलाई काखा कसैलाई पाखा हुन्छ र कानुनी राजमा त अरूलाई त तुरुन्तै पक्राउ गरेको इतिहास छ भन्ने यस्तो प्रश्न उठ्यो। अब तपाईँ कसरी हेर्नुहुन्छ त? तपाईँ एउटा कानुनको पनि राम्रो ज्ञाता अनि पार्टीको नेतृत्व पङ्क्तिमा पनि रहनु भएको छ। माओवादी केन्द्रलाई त एकपछि अर्को भावरी आइलागे जस्तो देखिन्छ। अब यो के हो सुनौ त,
अब यो मुद्दाकै विषयमा तपाईँले जुन कोट्याउनु भयो, वास्तवमा तपाईँले भने जस्तो त्यो अवस्था होइन।
के हो त?
त्यो के हो भन्दाखेरि अस्ति संवैधानिक इजलासले जुन फैसला गर्यो त्यो तिनवटा मुद्दा थियो। त्यो तिनवटा मुद्दामध्ये दुईवटा मुद्दा खारेज गर्यो। पूर्णिमाले दिएको जाहेरीको आधारमा उनले कारवाही गरी पाऊँ भन्ने मुद्दामा रिट जारी गर्यो। सुशील प्याकुरेल लगायतकाले दिएकोमा यो तिनटै छुट्टा छुट्टै विषय हो। एउटा विषय अवहेलनाका विषय पनि थियो होइन। अब अर्को विषय चाहिँ के छ भन्दाखेरि सुशील प्याकुरेलले दिएको भने यो मुद्दा टिआरसीमा जाने होइन, इन्सेकवाला राष्ट्रपतिको सल्लाहकार पनि हुनुभयो उहाँ।
सुशील प्याकुरेल भनेको इन्सेकवाला सल्लाहकार न,
उहाँले चाहिँ यो मुद्दा चाहिँ के छ भन्दाखेरि टिआरसी अथवा सत्य निरूपण अन्तर्गत आयोग अन्तर्गत जाने मुद्दा होइन, यही अदालतले कारबाही गर्नुपर्छ, रेगुलर कोर्टले नै कारबाही गर्नुपर्छ, रेगुलर प्रहरीले नै अनुसन्धान गर्नुपर्छ भन्नेको उहाँको रिट थियो र त्यो चाहिँ के छ भने खारेज भयो। त्यो रिट पनि खारेज भयो, अर्को एउटा रिट खारेज भयो। खालि के हो त भन्दाखेरि मुद्दा मामिला होइन तामेलीमा राख्ने चाहिँ मन्त्री परिषदले, त्यो बेलाको मन्त्री परिषदले जुन तामेलीमा राख्ने
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला
प्रधानमन्त्री बेला तामेलीमा राख्ने भन्ने जुन आदेश भएकोमा त्यहाँ संवैधानिक प्रश्न उपस्थित भयो। त्यो के हो त भन्दाखेरि कुनै पनि मन्त्री परिषदले कुनै कालखण्डको मन्त्री परिषदले कुनै मुद्दा तामेलीमा राख्ने अधिकार छ कि छैन भन्ने विषयमा अब त्यो न्याय सामान्य चाहिँ संवैधानिक इजलासले चाहिँ के छ भनेदेखि त्यो तामेली त्यो अधिकार क्षेत्रको विषयमा मात्रै बोलेको हो।
तामेलीमा राख्न सक्छ
तर चाहिँ के छ भने सुशील प्याकुरेलले यही अदालतले किन भन्दाखेरि त्यहाँ डिभिजन बेन्चले संवैधानिक बेन्चमा पठाउँदाखेरि यस्ता चाहिँ द्वन्द्वकालका मुद्दाहरू, द्वन्द्व चाहिँ उसको चाहिँ मुद्दाहरू टिआरसीमा जाने हो कि रेगुलर कोर्टले गर्ने हो भन्ने कुरो लामो समयदेखि थाती हुँदै आएको संवैधानिक कानुनी प्रश्न थियो र त्यसमा चाहिँ उहाँहरूको रिट खारेज गरेपछि अब म एउटा चाहिँ के छ भने त्यही मुद्दामा बहस गर्ने वकिल होइन
भनेपछि अब उहाँ पक्राउ पर्नुहुन्न भन्ने कुरा हो।
होइन मेरो होइन, त्यो अहिले अब फुल कन्टेन्ट हामीले चाहिँ पाएको छैन होइन।
अझै
र चाहिँ सुशील प्याकुरेलको रिट खारेज भएपछि अब त्यो इस्यु चाहिँ के हो त भन्दाखेरि किनभने पूर्णिमा लामाले जाहेरी दिएको छ, यो माओवादी द्वन्द्वकै कालमा चाहिँ आफ्नो श्रीमानलाई चाहिँ बेपत्ता गरेर चाहिँ अनि लगेर मारेको भन्ने उनको जुन जाहेरी छ त्यो द्वन्द्व पिरियडको कुरा भयो। अग्नि सापकोटा त्यहाँ इन्भल्भ थियो थिएन यावत प्रश्न भन्ने कुरो त जाहेरी दिँदै त भएन होइन। जाहेरी कसैले दिएला, जाहेरी त कति छ होला, अझै कति त्यहाँ हाम्रो सत्य निरूपण आयोगमा चाहिँ उजुरीहरू परेका छन्, कति छन्, त्यो त अनुसन्धान। अब अनुसन्धान कसले गर्ने त भन्ने विषयमा हाम्रो अन्तरिम संविधानले के गर्यो त 525 र 527 ले चाहिँ के छ भने जति पनि द्वन्द्वकालमा पक्राउ गरेर गिरफ्तार गरेकालाई छोडिदिने शान्ति सम्झौतामा विरोध जाने।
बृहत शान्ति सम्झौता भन्नुभएको छ।
र अब चाहिँ के छ यो अवधिका मुद्दाहरू चाहिँ यो रेगुलर कोर्टबाट नै एउटा मानवाधिकारका गम्भीर उल्लङ्घन गरेका विषयहरूमा अब चाहिँ त्यो टिआरसी गठन गरेर सत्य आयोग, स्वतन्त्र आयोग गठन गरेर त्यसले छानबिन गर्ने,
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग भन्ने दुईटा छ।
आयोग बेपत्ता छानबिन आयोगले नै गर्ने।
त्यो संक्रमणकालीन न्याय अन्तर्गत टुङ्गो लगाउने भन्ने त्यो त तपाईँहरूको राजनीतिक सहमतिको, मतलब राजनीतिक सहमतिको कुरा भयो।
पछि सँग यो त्यो चाहिँ ट्रान्जिसनल जस्टिस हो, राजनीतिक होइन, त्यो हाम्रो अन्तरिम संविधानको होइन अनुसूचीमा छ। र अन्तरिम संविधानमा के भनेको छ भने त्यो अन्तरिम संविधानकै पार्टको रूपमा ल्याएपछि त्यो संवैधानिक व्यवस्था नै भनौँ।
अब यसको स्पष्ट गरिदिनुहोस्। गम्भीर प्रकृतिको अपराध भन्ने भाषा प्रयोग भएको छ हैन?
हो,
त्यस अन्तर्गत योजनाबद्ध ढङ्गले कसैलाई पक्राउ गरेर घरबाट लगेर हत्या गर्यो भने गम्भीर वा बलात्कार गरेर योजनाबद्ध ढङ्गले यसरी मारियो भने त्यो चाहिँ यो गम्भीर प्रकृतिको अपराधै भनेको छ।
जे भए पनि गम्भीर प्रकृति हो, अपराध हो
पूर्णिमाया लामाको जिकिर अनुसार त अर्जुन लामालाई तपसिलका अग्निप्रसाद सापकोटा लगायतका कैयौँ झन्डै आधा दर्जन मानिसहरू उनीहरूले पक्राउ गरेर लगेको, त्यसपछि उनीहरूले हत्या गरे, बेपत्ता बनाए, मारिदिए घरमा बसेको मानिसलाई भन्ने छ।
मानिस
त यो हक के यसो अर्थ द्वन्द्वकालीन भनेर सबै क्षम्य गर्ने भन्न खोज्या हो।
होइन, क्षमे होइन। अहिले के हो त भन्दाखेरि यसको चाहिँ 2069 साल चैत्र 1 गते चाहिँ के छ भन्दाखेरि खिलराज रेग्मी, जुन दिन खिलराज रेग्मी चाहिँ के छ भने कार्यकारी अध्यक्ष हुनुभयो त्यही दिन चाहिँ त्योभन्दा अगाडि त्यही कन्स्टिट्युसन शान्ति सम्झौता मात्रै थियो र त्यो कानुनै बनेको थिएन। त्यस कारण अदालतलाई पनि अलमल थियो, हामीले कुन जुडिक्सनलाई चाहिँ लाने, कानुन छैन, मान्छेको उजुरी पर्या परे, त्यस कारणले के गर्ने भन्ने कुरो कोर्टलाई अथवा अदालतले पनि के छ भने कानुन बिना अब त्यो विभिन्न चाहिँ उसमा अब न्याय जस्टिस भन्नेको कुरो डेलिभरी हुनुपर्छ भनेर अलिकति के छ भने मध्ये मध्ये खालको अब कतिपय उसमा चाहिँ केशव राई लगायत
मतलब के अलिक कारवाही गरे जस्तो पनि नगरे जस्तो पनि मध्यम भनेको थियो
होइन केशव राईको मुद्दामा, केशव राई समेतको मुद्दामा चाहिँ के छ भने यो रेगुलर कोर्टै भनेर बोल्यो र कतिपय त्यो सम्पत्ति चाहिँ के छ भन्दाखेरि चाहिँ कब्जा गर्यो माओवादी भन्ने विषयमा कल्याण श्रेष्ठले त्यस्तै र रामकुमार स्वयं चाहिँ के छ भने गोविन्द बन्दीले मलाई चाहिँ के छ भने दैलेखको डेकेन्द्रको विषयमा चाहिँ रिट दियो। रिट दिँदाखेरि त्यहाँ पनि रामकुमार शाह श्रीमान लगायतको इजलासले के भन्यो, अहिले कानुन बनेको छैन, कानुन बनेपछि चाहिँ त्यतै टिआरसी अन्तर्गत कानुन नबन्ने त जस्टिस चाहिँ कारवाही त चाहिँ भ्याकुम राख्न मिल्दैन भनेर चाहिँ उहाँहरूले बोल्नुभएको छ के। र जब 69 साल चैत्र 1 गते अध्यादेश आयो, रामवरणले चाहिँ हाम्रो सम्मानित राष्ट्रपति, महामहिम राष्ट्रपति, सम्मानित राष्ट्रपति,
तत्कालीन राष्ट्रपति महामहिम सम्मानित महामहिम काम सम्मानित गर्नुभएको छ उहाँहरूले।
महामहिम सम्मानित राष्ट्रपतिले अहिले चाहिँ के छ भने उहाँले चाहिँ अध्यादेश डाक्टर बाबुराम भट्टराईले जुन दिन छोड्ने हो खिलराजलाई त्यही दिन जारी भएपछि त्यो कानुन बन्यो। कानुन 71 सालमा बन्यो। यो 69 साल, 70 साल, 71 कानुन पछि 71 सालमा बन्यो र 71 सालदेखि चाहिँ के छ भन्दाखेरि क्रमशः क्रमशः चाहिँ के छ भने आयोग चाहिँ गठन भयो। पहिला एउटै आयोगले चाहिँ परिकल्पना गरे, पछि दुईवटा आयोग, सत्यनिरूपण र बेपत्ता छानबिनतिर एउटा छुट्टै, र आयोगले काम गर्दाखेरि सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि यो ऐन कम्प्लिट छ भने कल्याण श्रेष्ठको इजलासबाट केही दफाहरू चाहिँ मिल्दैन है। तपाईँले जुन प्रश्न अहिले उठाउनुभयो, गम्भीर प्रकृतिकोमा पनि मेलमिलाप गर्ने, परिपूरण दिने, क्षतिपूर्ति दिने अनि चाहिँ मिल्ने यो दफा चाहिँ संशोधन गर्नुपर्छ भनेर उहाँले 30 दफाहरू निलम्बन गरेपछि अस्ति भर्खर 81मा यत्रो लामो समयपछि 81मा चाहिँ फेरि के छ भन्दाखेरि पार्लियामेन्टबाट चाहिँ ती जुन एड्रेस कोर्टले चाहिँ के छ निर्देशनात्मक आदेश जारी गरेका दफाहरू गरेर अब गम्भीर प्रकृतिका मुद्दाहरू पनि के छ भने यही टिआरसी अन्तर्गतै पर्छ भनेर चाहिँ परिभाषामा कुन कुन त गम्भीर प्रकृतिको कुन हो, मानवाधिकार उल्लङ्घनको, गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको परिभाषासहित यही आयोगलाई चाहिँ के छ भने अधिकार दियो। त्यस कारणले अहिले चाहिँ के छ भन्दाखेरि द्वन्द्व अवधिको गम्भीर प्रकृतिको हो कि सामान्यको हो कि परिपूरण दिए पुग्ने हो कि क्षतिपूर्ति दिएर पुग्ने हो कि मेलमिलाप गराएर पुग्ने हो कि त्यो चाहिँ के छ भन्दाखेरि अनुसन्धान हुनु पर्यो। अब अनुसन्धान कसले गर्ने त? अनि यी पुलिसहरूले अनुसन्धान गरेर आयोगलाई जिम्मा दिने व्यवस्था छैन। त्यो कानुनले के गर्यो भनेदेखि आयोगले नै अनुसन्धान गर्ने र।
र आयोगले नै गरेर कतिलाई मुद्दा चलाउने, कति मुद्दा नचल्ने, कति मेलमिलाप, कति क्षतिपूर्ति त्यो आयोगले निर्धारण गर्ने तोकिएको कारणले गर्दाखेरि सुशील प्याकुरेलको रिट चाहिँ खारेज भयो। अब त्यो टिआरसीमा जाने भयो।
अब मैले तपाईँको कुरा बुझेँ, मैले यो दर्शकलाई बुझाइदिन पनि खोजेँ। यो जे जति द्वन्द्वकालमा जे जति हिंसा हत्या जसले जसलाई गर्यो त्यो सबै चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग मार्फत गर्ने, अड्डा अदालत कुनै चिजले छुन सक्ने भएन।
मेलमिलाप एउटा छानबिन आयोग गर्ने होइन होइन यति अब अर्को त के छ भने यो ऐनले जिल्ला अदालत र उच्च अदालतमा रहेको मुद्दा पनि त्यही आयोगमा जाने भनेर पनि बोल्यो।
किनभने त्यो बोल्यो भनेपछि त अब यो त अड्डा अदालतको त कामै भएन, किनभने अब यसले यो सवालमा
अड्डा विशेष अदालतमा चाहिँ उ गर्ने भन्ने छ नि त ऐनमा। यसमा छानबिन गरेर मुद्दा चलाउनु पर्ने भए महान्यायाधिवक्ता कार्यालय मार्फत उसलाई चाहिँ मुद्दा चलाउने र अदालतले चाहिँ विशेष अदालतले हेर्ने भनेर।
अब सवाल तपाईँले महान्यायाधिवक्ता कार्यालयको कुरा गर्नु, महान्यायाधिवक्ता भनेको त कुनै स्वतन्त्र त्यस्तो होइन, प्रधानमन्त्रीको आदेश पालक हो, चौन्नी भन्छ नि, यसो स्वकीय सचिव जस्तो, मतलब भूमिका त्यस्तै निर्वाह गरेर देखिन्छ कि महान्यायाधिवक्ता कार्यालय भने महान्यायाधिवक्ताले गर्ने भूमिका चाहिँ है त्यही देखिन्छ, आदेश पालक।
त्यस्तो त त्यतिसम्म त
अब जुन ढङ्गको सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने जुन छ र बेपत्ता छानबिन आयोग, त्यो पार्टीका मानिसहरूको अनुकूल मानिस बनाएको छ।
त्यो त होइन।
त भनेपछि त यो गम्भीर प्रकृतिको अपराध जे जति भए ओरे सत्ता पक्ष, तत्कालीन सरकार पक्ष वा विद्रोही पक्ष होइन, जो कोहीले गरेको भए पनि यो त उही आयो आयो केटाकेटी आयो गुलेली खेलाए गए सकियो।
विद्रोही पछि माओवादी जनयुद्ध गर्ने
यसको अर्थ त के अर्थ भयो त यो?
होइन, त्यो होइन। हामीले चाहिँ अन्तर्राष्ट्रिय हामीले होइन
मतलब के पाउँछन् त? किनभने मानिसको त ठुलो क्राइम भएको छ नि त, अपराध, यसकारण अपराध भएको छ, घरबाट लगेर मारिएको छ। त्यो म माओवादीले मात्रै मार्यो भनिरहेको छैन, अर्को पक्षले पनि मारेको छ। त ती त भाले साँडे भएर हिँडेका छन्। अनि त्यो मानिसको हकमा के भयो त? बिचरा त्यो यसो पीडा होला, उनका परिवारजनको दुःख होला। त विधिको शासन, कानुनी राज, डेमोक्रेसी तपाईँहरू भन्नुहुन्छ नि, हामीले यत्रो चिज ल्यायौँ, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, समानुपातिक सब भन्नुहुन्छ।
धर्मनिरपेक्षता, समानुपातिक समावेशी
त त्यो मानिसको पीडालाई कसरी, घाउलाई कसरी मलमपट्टि लाउनुहुन्छ ल बताउनुहोस् त।
होइन। संसारमै हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेर्नु, किनभनेदेखि द्वन्द्वरत देशहरू त संसारमा सयौँ देशहरूमा द्वन्द्व हुँदै त्यसलाई समाधान गर्दै आएको छ। नेपालमा पनि यो समाजको अन्तर्विरोधले जुन नेकपा माओवादी केन्द्रले माओवादी त्यो बेलाको अहिलेको माओवादी केन्द्र पहिलाको तत्कालीन माओवादीले समाजको अन्तर्विरोधलाई, समाजमा रहेको विद्यमान चाहिँ अन्तर्विरोधलाई समाधान गर्नको चाहिँ सबै शान्तिपूर्ण विधिबाट चाहिँ सम्भव नभएपछि 10 वर्षको जनयुद्ध चाहिँ 2052 साल फागुन 1 गतेबाट सुरु, त्यो त ट्रुथ हो, सत्य हो है। र त्यसबाट 10 वर्षको अवधिमा राज्य पक्ष र विद्रोही पक्षको बिचमा बृहत शान्ति सम्झौता भएपछि र त्यो बृहत शान्ति सम्झौतालाई अक्षरशः पालन गर्नुपर्नेमा राज्य पक्षले चाहिँ के गर्यो त भन्दाखेरि क्रमशः चाहिँ अल्छीपना देखाउँदै गयो र त्यहाँ विभिन्न ढङ्गले माओवादी चाहिँ दोषी नै दोषी देख्ने र चाहिँ राज्यका चाहिँ जो राज्य पक्ष जो गिरिजाप्रसाद कोइराला उहाँले शान्ति सम्झौतामा सही गर्नुभएको छ त्यो चाहिँ के छ भने चुइक्क कसैले नबोल्ने। यहाँनिर चाहिँ माओवादी कति हत्या भए, माओवादी विरुद्ध चाहिँ के कतिसम्म चाहिँ अहिले पनि हामीले हजारौँ चाहिँ के छ भन्दाखेरि तपाईँको अपाङ्गहरू, हजारौँ चाहिँ के छ भन्दाखेरि बलात्कृत महिलाहरू सयौँ होइन, अहिले चाहिँ त्यो मुभमेन्टहरू नै चलाइराखेको छ होइन। र चाहिँ के छ भन्दाखेरि होइन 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 र यता अर्को पक्ष सरकार होइन, सरकार र होइन त्यो अर्कै विषय हो होइन।
त्यसको ब्याज खाइरहनु भएको छ नि त तपाईँहरू। तेस्रो ठुलो पार्टी छ, कुनै समय पटक पटक प्रधानमन्त्री पुष्पकमल दाहालजी 3-4 पटक, बाबुरामजी प्रधानमन्त्री भए ब्याज आइरह्यो नि।
र त्यसमा सबभन्दा ढिलो भयो यो सत्य निरूपण जुन छानबिन हो, किनभने कसको कति ग्रेभ कतिसम्मको हदसम्म चाहिँ त्यहाँनिर दोषी भए भएनन् अथवा चाहिँ के छ त्यो सबै छानबिनको विषय नै हो। त के हो त भन्दाखेरि माओवादीले 17,000 कि माओवादीले 17,000 माओवादीले चाहिँ माओवादीबाट भएको हो त तपाईँको होइन होइन उहाँले होइन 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 त्यो एउटा प्रसङ्गमा उहाँले भन्नुभयो र अहिले त्यो विषय चाहिँ अब कोर्टमा पनि पुगेको छ, त्यो उहाँले बोलेको विषयलाई लिएर होइन।
त पुष्पकमल दाहालजीले भन्नुभयो मैले 5,000 मार्या हो, बाँकी 12,000 को चाहिँ कसले जिम्मा लिन्छ हेरौँ न भनेर सार्वजनिक रूपमा भन्नुभएको छ, रेकर्डेड।
तर के छ त भन्दाखेरि त्यो होइन, यो राज्य यो समस्या भनेको राज्यकै समस्या हो। द्वन्द्व आउनु, द्वन्द्व समाधान गर्ने भनेको त राज्यको जिम्मेवारीको कुरा हो। ती कुरालाई आत्मसात गरेर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ शान्ति सम्झौता भएको हो। अब त्यो शान्ति सम्झौतालाई यो संविधान अहिलेको 72को संविधानले पनि त्यो संविधान त्यो अन्तरिमले गरेको काम चाहिँ यही संविधान बमोजिम गरेको भनेपछि त्यसलाई कन्टिन्यू गरेको छ। त्यस कारणले यो समस्यालाई बल्झाउने, अब यहाँ हामीले हेर्दाखेरि यो सम्झौता शान्ति सम्झौता अनुसार यसलाई समाधान गर्ने कि यसलाई बल्झाएर जहिले पनि झुन्डाइराखेर प्रतिपक्षलाई तहलाउने अथवा चाहिँ के छ भन्दाखेरि कहिले क्यान्टोनमेन्टका कुराहरू उठाइदिने, कहिले चाहिँ के छ भन्दाखेरि हुँदैन अपराध गर्नेलाई चाहिँ कहाँ छुट दिन सकिन्छ भनेर राज्यका प्रमुख मान्छेहरूले बोल्दै हिँड्ने, यो कुरालाई चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि छिटोभन्दा छिटो यो चाहिँ टिआरसी ठिकै छ, अनुसन्धान होस्, को को दोषी देखिन्छ त्यसलाई कारवाही हुन्छ होइन, जो जो निर्दोष छ परिपूरण दिए पुग्ने, क्षतिपूर्ति दिए पुग्ने, मेलमिलाप दिएर पुग्ने, किन यसलाई पालिराख्दा राष्ट्रको त के छ भन्दाखेरि हितमा हुँदैन र फेरि पनि त्यो घाउ चड्कायो भनेदेखि त कति के हुन्छ, यो अनन्त रहन्छ। त्यस कारणले हामी सबै नेपालीहरूले यो टिआरसीको विषयलाई यसलाई समस्याको रूपमा झन्झन बल्झाइ जाने भन्दा पनि यसलाई समाधानको एउटा विषय बनाएर भयो त बाबा एउटा भनौँ न, अब आमाले बच्चा होइन जन्माउँदा रगत नजारिकन जन्माउनु नयाँ चिजमा जानको लागि त्यहाँनिर चाहिँ यो त विज्ञानको कुरा पनि हो। अब हाम्रो देशमा 7 सालको क्रान्ति भयो होइन, अब तपाईँको चाहिँ 32 33 36 सालको विद्यार्थी आन्दोलन हुँदै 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 चाहिँ तपाईँ यो त निरन्तर समाजको एउटा अन्तर्विरोधलाई चाहिँ जब राज्यले समाधान गर्दैन भने त्यसमा जनताले चाहिँ के छ भन्दाखेरि यो सिद्धान्तको कुरा हो, विद्रोह गर्छ नि त जनता, विद्रोह त उसको अधिकारको कुरा हो होइन। हामीले चाहिँ के छ यो त्यो भन्ने कुरो होइन, यो सैद्धान्तिक कुरो हो। त्यस कारणले हिजो पुलिस को को इन्भल्भ थिए, सेना को को इन्भल्भ थिए, हिजोका मन्त्रीहरू त्यो दबाउनको लागि माओवादीलाई दबाउनलाई को को थिए, यो त सब्जेक्ट सबै तानिएर आउने विषय हो नि। खालि यो माओवादी मात्रै पर्छ भन्ने जुन किसिमको प्रचार, गलत प्रचारहरू भइराखेका छ त्यो गलत हो।
त टाउको मूल्य तोक्ने पनि पर्छन् भन्न खोज्नु भयो तपाईँले।
पर्छन्। अब यहाँ नै चाहिँ 35 लाख यहीँ छु होइन, 45 मेरै टाउको तोकिया हो, तोकिएको हो।
तपाईँको टाउको चाहिँ 35 लाख तोकिएको थियो होइन?
त्यो तोक्ने पनि त चाहिँ देवेन्द्रराज कँडेल टाउको लिएर आऊ भने त जिउँदै हुन्छ। हाम्रा पूर्व प्रधानमन्त्री चाहिँ शेरबहादुर, अब यसलाई बल्झाएर जाने हो त्यो एउटा कालखण्डमा। 7 सालको क्रान्तिमा पनि एउटा कालखण्ड, 36 अब 32 विद्यार्थी 36 कालखण्ड, यो त समाजको एउटा
मतलब विगत फर्गिभ एन्ड फर्गेट भन्न खोज्नु भयो तपाईँ।
अब त्यो विगतका कुराहरूलाई हामीले अब नयाँ कुरा कसलाई कसरी चाहिँ कुन ढङ्गले चाहिँ त्यसलाई चाहिँ समाधान गर्नुपर्छ, यो त कसैको काबुको कुरा होइन नि।
म दुईटा विषय, अब यो 18 वर्षसम्म समाधान नभएको अनि अब समाधान हुन्छ त अब फेरि त्यो सत्य निरूपण मेलमिलाप आयो र बेपत्ता छानबिन आयो, फेरि दुईजना मानिस आए, अब त्यो समिति बन्यो, यो त कति बन्यो कति बन्यो
होइन होइन, समितिले पनि जो साथीहरू अहिले आयोगमा गइरहेका छन्, अध्यक्ष भइरहेका छन्, सदस्य, उहाँहरूले पनि यो राज्यको चाहिँ के छ भन्दाखेरि आवश्यकतालाई बुझेर त्यो कमिटमेन्ट गरेर उहाँले समाधान गर्नुपर्छ। मेरो चाहिँ यहाँबाट सुझाव। र जो गैर सरकारी संस्थाहरू
होइन, विगतमा पनि थियो नि त, समाधान भएन, त्यस कारण समाधान हुन्छ भन्ने विश्वास गर्ने आधार के भन्ने कुरा आयो कि।
थियो होइन, समाधान हो त्यो त, त्यसको त निष्कर्ष म भन्छु होइन, म भन्छु त्यस विषयमा किन भन्दाखेरि विश्वास गर्ने आधारहरू हामीले बनाउने हो होइन, पर्फर्मेन्स देखाउने हो। र विगतमा चाहिँ त्यो भयो, उहाँहरूले गर्नु भएन। किन भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय अनुभवमा यो सबै मुलुकमा सम्भव, बडो अचम्म विडम्बना हो। लास्ट पछिल्लो अभ्यास चाहिँ साउथ अफ्रिकाको, त्यहाँ पनि सम्भव भयो होइन, त्यहाँ पनि त सम्भव भयो, त्यो भयो। अब नेपालमा चाहिँ के छ भने यो किन सम्भव भएको छैन भन्ने सन्दर्भमा मेरो के छ त भन्दाखेरि कि सत्ता जो सरकार पक्षहरू हो, राजनीतिक चाहिँ के छ भन्दाखेरि यसबाट कुनै लाभ प्राप्त हुन्छ कि भनेर यसलाई पालिराख्ने, यसलाई धुक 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 खुट्टामा चाहिँ के छ हिन हिन भन्ने काँडा हालिदिने के। त्यस कारणले यो कुरा चाहिँ के छ भन्दाखेरि ठिक छ। र यहाँ सबै राज्य पक्षका अहिले चाहिँ के छ भन्दाखेरि राजनीतिक दलहरू, एनजिओ जो गैर सरकारी संस्थाहरूका चाहिँ मानवाधिकारवादी कर्मी साथीहरूलाई पनि म के भन्छु भन्दाखेरि यसलाई सेटलमेन्टतिर लाने हो, यसलाई बल्झाएर चाहिँ के छ भनेदेखि ती पीडितहरू जो छन् उनीहरूले अनुभूति, किन पीडितहरूको पनि त्यो बेलाको अहिले 20औं वर्ष भयो हेर्नुहोस्, 64 84 अब आउनु 2 18 वर्ष तपाईँले जुन भन्नुभयो, यसलाई चाहिँ के छ भने यो राज्यको हितमा छैन, यसरी अल्झाएर राख्ने। जे भयो त संविधानले टुङ्ग्या, दुई दुईवटा चाहिँ संविधान सभाको चुनाव
भनेपछि यसरी बुझौँ, यो संविधान यो व्यवस्था रहेसम्म सबैलाई उन्मुक्ति हुने कुरा आयो। यही सिस्टमभित्र यही नेतृत्व यही व्यवस्था रहेको अवस्थासम्म चाहिँ यो कसैलाई केही हुँदैन।
होइन होइन, यो त यो होइन
सत्तापक्ष, तत्कालीन सत्तापक्षले जे गर्यो त्यो पनि क्षम्य, अनि प्रतिपक्ष तपाईँहरूका तर्फबाट जे भयो त्यो पनि क्षम्य हुने कुरा आयो।
होइन, यसको होइन, यो त यस्तो
सत्य निरूपण मेलमिलाप बेपत्ता छानबिन भने पनि त्यही हो, मिलान गर्ने कुरा आयो।
होइन, सङ्क्रमण यो ट्रान्जिसनल जस्टिस संक्रमणकालीन न्याय सम्बन्धी अवधारणा नै हाम्रो देशमा मात्रै प्रतिपादन भएको त होइन नि, यहाँ मात्रै एडप्ट गरेको त होइन नि, यो त संसारमा युगान्डा होइन, तपाईँको केनिया होइन, अब तपाईँको चाहिँ के छ भन्दाखेरि अफ्रिका, थुप्रै मुलुकहरूमा चाहिँ अभ्यास भएर आएको हो नि, द्वन्द्वग्रस्त सेटलमेन्ट भएको छ नि।
द्वन्द्वग्रस्त देशहरू,
र नेपाल पनि के छ भने त्यसको अपवाद त बन्नु भएन। यहाँ चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नको लागि म बढी भन्न चाहन्न, ऐन आउँदाखेरि पनि अब हेर्नुहोस् त, एकचोटि त त्यो सेलेक्सन गर्ने चेयरम्यानले नै राजीनामा दिनुभयो, टिमैले राजीनामा दिनुभयो होइन। हाम्रो पूर्व प्रधान न्यायाधीश चाहिँ के छ भन्दाखेरि ज्यूको चाहिँ उसबाट चाहिँ उहाँले राजीनामा, फेरि उहाँलाई नै लिएर आएर फेरि सेलेक्सन गरेर भइरहेको। पोजिटिभली हेर्नु पऱ्यो जे घटना भयो विगतका घटना, किन पीडितहरूले त जस्टिस त उहाँहरूले त पाउनु पऱ्यो नि, उहाँहरूको इच्छा त्यति हो। पीडितहरू जो छ, चाहे हिजो विद्रोही पक्षको बाट भएका हो, चाहे चाहिँ के छ भनेदेखि राज्य पक्षबाट चाहिँ पीडितहरू हुन्, त्यो दुइटै चाहिँ के छ भन्दाखेरि पक्षहरूमा छानबिन गरेर त्यत्तिकै त के छ भने हिजोका माओवादीहरूले गर्यो भने माओवादीलाई मात्रै गर्ने, विद्रोही पक्षहरू विरुद्ध चाहिँ लाग्ने चाहिँ हिजोको तैनात गरेका राज्य पक्षले तैनात गरेका, त्यति बेला को को प्रधानमन्त्री हो तपाईँहरूले देखाएको छ नि प्रधानमन्त्रीको अनुहारहरू होइन, मन्त्रीज्यूको अनुहारहरू, तिनीहरू चाहिँ के छ भने अहिले चाहिँ तपाईँले देख्नु भएको छ नि होइन, हाम्रै कमल थापाजी होइन, उहाँ पनि त होइन पछिल्लो उहाँ नै हुनुहुन्छ।
गृहमन्त्री,
अनि सबै उहाँहरू चाहिँ सबै चाहिँ सर्लक्क अनि माओवादीको टाउकोमा माओवादीले गरेको इन्डाइटमेन्ट
माओवादी एक्लै मात्रै यसको दोषी हुन सक्दैन।
होइन, दोषी त छँदै छानबिन हुनु पर्यो। जस्तै कुनै पनि मान्छेलाई पुलिस कस्टडीबाटै तिमी अपराधी भनेर त जेल हाल्ने चलन त संसारमै छैन, त्यसलाई अनुसन्धान गर्छ, अनुसन्धानपछि यसलाई कुन तहको चाहिँ सजाय हुन्छ अदालत लान्छ नि रेगुलरमा। यहाँ त यो चाहिँ रेगुलर कोर्ट र रेगुलर प्रहरीले अनुसन्धान नगरेको किन गर्न नमिल्ने चाहिँ दार्शनिक र सैद्धान्तिक पक्ष के हो त भन्दा हिजो विगतको शासन सत्ताका मान्छेहरू पनि यसमा बाइस हुनसक्छ, नयाँ जुन इम्पावर भएका चाहिँ के छ भनेदेखि लिडरसिप अथवा पोलिटिकल पार्टीहरू पनि यसमा बाइस हुनसक्छ, पूर्वाग्रह राख्न सक्छ र प्रोटेक्ट आफ्नो तर्फबाट चाहिँ आयोग बनाएको। यो टिआरसीको आयोग त के छ भने न हिजोको सत्ता न अहिलेको चाहिँ सत्ता, यो चाहिँ के छ त भन्दाखेरि स्वतन्त्र रूपले आयोग भनेको त स्वतन्त्र हुने हो, अदालत भनेको स्वतन्त्र हुने हो। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होइन, अब होइन, आयोगले ठिक छ के
त्यही स्वतन्त्रमाथि प्रश्न उठेर त यहाँ समस्या आयो। यी संयन्त्र राज्यका अहिलेका संयन्त्रले स्वतन्त्र ढङ्गले काम गर्छ भने मान्छेलाई विश्वास लाग्दैन कि, तपाईँलाई र मलाई लाग्न सक्छ तर लाग्दैन कि।
होइन, ठिक छ छानबिन होइन, हामीले त टुङ्ग्याउने विधि भनेको त छानबिन गरेर दोषीलाई दोषी, निर्दोषलाई निर्दोष, क्षतिपूर्ति मात्रै दिएर, मेलमिलाप मात्रै गरेर, परिपूरण मात्रै दिएर या गम्भीर प्रकृतिमा इन्भल्भ फल्ना फल्ना छ भनेर मुद्दा दायर गर्न चाहिँ सरकारी वकिललाई चाहिँ यो आयोगलाई कसले छेकेको छ त? आयोगमा त उहाँहरूले नै मान्छे पठाउनु भएको छ। अहिले चाहिँ के छ भने माओवादी त त्यो त मन्जुर गरेको छ नि माओवादीले, ठिक छ पठाउनुहोस्, आयोग गठन गर्नुहोस्, तर यसलाई टुङ्ग्याउँ भन्ने नै हो माओवादीको त होइन।
यो स्पिरिटको मैले कुरा गरेँ है, यो फौजदारी अभियोग हो अग्नि सापकोटाजी लगायतको हकमा र पूर्णिमाया जो लामा हुनुहुन्छ, पूर्णिमाया लामा, उहाँको जिकिर चाहिँ उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ र उहाँलाई अनुसन्धान थप अघि बढाउनुपर्छ भन्ने उहाँ र अदालतको संवैधानिक इजलासको स्पिरिट पनि उहाँलाई पक्राउ गर्नु सान्दर्भिक हुन्छ भन्ने स्पिरिट हो।
हो पूर्णिमा तामाङ। अब यही कुरा तपाईँलाई म होइन,
तर सरकार अलिकति सत्ता पक्ष र प्रतिपक्षबीच एकदम निकट सम्बन्ध भएको कारण मौनता साध्यो भन्छन् के
टिआरसीमा उजुरी पर्ने बित्तिकै पक्राउ पर्ने भन्ने भन्दा पनि टिआरसीको जुडिक्सनमा ऊ दोषी ठहरेपछि मात्रै के टिआरसीले अनुसन्धान गरेर छानबिन गर्दा जो कोही भनौँ न, अब अग्नि सापकोटाको मात्रै प्रश्न भएन, जो कोही दोषी छ भने उनले चाहिँ के छ भन्दाखेरि दोषीलाई कारवाही गर्नु त रिकमेन्डेसन गर्छ, त्यहीँबाट चाहिँ इम्युनिटी पाउनेलाई इम्युनिटी दिन्छ, परिपूरण दिनेलाई परिपूरण दिन्छ, क्षतिपूर्ति दिनेलाई क्षतिपूर्ति दिनुपर्छ भनेर सरकार समक्ष सिफारिस गर्छ। आयोगको काम त्यही हो। अनि त्यो काम बाँकी हुँदै अब अग्नि सापकोटालाई पक्राउ उहाँले पूर्णिमा त्यो जुन जाहेरवाला पीडित मतलब भन्नु पीडित पक्ष उहाँले दिएको पीडित पक्ष आफूलाई घोषित गरेर आउनु भएको छ र उहाँले चाहिँ त्यो जाहेरी तपाईँले कन्टेन्ट हेर्नुभयो भने दुईवटा महत्त्वपूर्ण कुरा के छ भने उहाँले माओवादी द्वन्द्वकालमा मेरो श्रीमानलाई माओवादीहरूले लग्यो, माओवादी को थिए त विद्रोही पक्ष थिए, जनयुद्ध घोषणा गरेर जनयुद्ध गर्ने थिए, त्यसमा खैर होला अग्नि सापकोटा पनि त्यसको लिडरमा होला, तर त्यो विषय के हो त संविधान कानुन र अहिलेको चाहिँ के छ भन्दाखेरि टिआरसी ऐनले होइन सत्यनिरोध छानबिन होइन ऐनले के गर्यो त भन्दाखेरि जुडिक्सन त आयोगलाई तोक्यो नि, अनि जुडिक्सनलाई आयोगलाई तोकेको छ, अनुसन्धान बाँकी नै छ।
आयो।
अनुसन्धान बाँकी भएको विषयमा अदालतले अहिले अदालतले चाहिँ उनलाई पक्राउ गर्नु, गिरफ्तार गर्नु केही त्यस्तो चाहिँ हामीले ब्ल्याक एन्ड व्हाइटमा देखेको छैन। खालि के हो त भने त्यो कन्टेन्ट छ नि,
त्यो पूर्ण फैसला आएपछि थाहा लाग्ला, थाहा होला।
थाहा हुन्छ। तर मलाई चाहिँ सुशील प्याकुरेलले, जब सुशील प्याकुरेलले यही अदालत र यही पुलिस प्रशासनले अनुसन्धान गर्नुपर्छ भन्ने कुरो उसको रिट खारेज भएपछि त अब हामीले बुझ्ने कुरो त टिआरसीमा गयो भन्ने कुरो बुझ्ने न हो,
त आशय त्यो होइन भन्ने बुझ्नु पर्यो सर।
होइन?
अहिलेको
त्यो रिट खारेज गर्यो नि उहाँले, जुन जुरिडिक्सन चाहिँ माग गरेर यही अदालतले यही के अरे रेगुलर कोर्ट र इन्भेस्टिगेसन गरेर अभियोजनमा चाहिँ यही चाहिँ एक्जिस्टिङले आयोग होइन, यिनीहरूले नै गर्नुपर्छ भन्ने जुन थियो त्यो त धेरै पुरानो हो।
अब सरलाई म यस्तै प्रकृतिसँग जोडिएको घटनासँग, भलै यस्तै प्रकृतिको त होइन तर यससँग जोडिएकै जस्तो चैत 15 गते तिनकुनेमा एउटा घटना घट्यो।
त्यस कारणले गर्दा यसमा आशंकाको उसमा गर्ने होइन। अस्तिको
दुईजना मारिए, एकजना सिधै प्रहरीको गोलीले सडकमै ठहरै भयो, अर्को आगो लागेर मारिए।
मारियो गयो,
21 जनामाथि गोली लागेको छ अनि ठुलो क्षति भएको छ र झन्डै 100 जना जति पक्राउ परे। पक्राउ पनि कस्तो, यस्ता खालका मुद्दा लगाएर त्यो मुद्दा चलिरहेको छ, अनेकौं नामका फुँदा जोडेर मुद्दा चलाएको। अब सवाल के रह्यो भने नि, तपाईँहरू विजेता भएका कारण होइन, विजेता भएका कारण तपाईँहरूलाई एक्सक्युज हुने भयो, तर यही संविधान र यो व्यवस्थाबाट अब चल्दैन है भन्ने ढङ्गले चलेकालाई अब ती त नियता छन्, हात हतियारवाला छैनन्, हतियारले ठोकेको छ, प्रहरीले ड्याङका ड्याङ ठोकेको छ, अनि अश्रु ग्यास उसैले त्यो डेट एक्सपायर अश्रु ग्यास मानिसको त्यो ढङ्गले हत्या गरेको छ।
विजेता भएको कारण
अब यहाँ उनलाई फेरि अर्को योभन्दा एकदम सहज ढङ्गको घटना हो, तर त्यसरी लगिएको छ भनेपछि के त विजेतालाई चाहिँ एक्सक्युज हुने सिस्टम हो यो। यो विधिको शासन कानुनी राज होइन, कसैलाई एक खालको हुन्छ कसैलाई अर्को खालको हुन्छ भनेर बुझ्नुपर्ने भयो होइन त?
होइन, होइन त्यस्तो होइन।
प्रक्रिया यसरी अघि बढ्ने भयो।
उहाँहरूको आन्दोलन उहाँहरूले सुरुदेखि शान्तिपूर्ण आन्दोलन भनेर घोषणा गर्नुभयो, त्यहाँ आकस्मिक त्यो घटना घट्यो होइन।
त्यो कसले गर्यो? त्यो त प्रहरीले गर्यो, राज्यले गर्यो।
अब यहाँ राज्यले भन्छ यी चाहिँ आन्दोलनकारीहरूले गरेको होइन, उत्तेजित गरेर होइन होइन।
त आन्दोलनकारीसँग त हतियारै छैन, कहाँबाट गर्छ? गोली लागेको छ, मान्छे मारिएको छ,
अब हामीले कन्ट्रोल गर्न, हामीले चाहिँ नियन्त्रणमा लिने क्रममा होइन ती घटनाहरू उहाँहरूको चाहिँ के छ भन्दाखेरि जुन ढङ्गले एउटा स्थिति पैदा गरे, शान्तिपूर्ण आन्दोलन गर्छ, त्यसमा नियन्त्रण, अब त्यो गोलीको क्वेसन उहाँहरूले के छ भने त्यो उनीहरूले जुन ढङ्गले चाहिँ के छ भन्दाखेरि अहिले मुद्दा चलाइराखेको छ त्यो राज्यमाथिको शान्तिपूर्ण आन्दोलनमा भएको घटनाक्रम हो। तर माओवादीको त्यो होइन, माओवादीले डिक्लेयर गर्यो हामी जनयुद्ध गर्छौँ, हामी हतियार चलाउँछौँ, शान्तिपूर्ण, के ऊ छैन के हामी छैन भनेर घोषित। किनभने त्यो तिनकुनेको घटना त त्यो होइन, तिनकुनेको घटना भनेको विशुद्ध यस होइन होइन, हामी त सिधा घोषणा गरेर गएको नि बाहुन होइन बस यो राज्य सत्ता अब भन्नु पर्यो, यो राज्य मुखले यो राज्य सत्ता चाहिँदैन भन्ने अहिलेको आन्दोलनकारीहरूको पनि कुरो कता कता नमिलेको कुरा हामी चाहिँदैन गर्ने त्यो भित्र तपाईँलाई पनि चाहिँदैन।
मर र मारमै जानु हो तपाईँहरू चाहिँ। त मर्छौँ पनि मार्छौँ पनि, यो चाहिँदैन भने त्यसैको चास्नी पनि लिने
अब चाहिँदैन भने लिङ्गदेलजी त्यो गएर चाहिँ लबेदा सुरुवाल लाएर त्यहीँ बसिराख्ने, चाहिँदैन भन्ने मान्छे त झोला झोला बोकेर हिँड्दा भइहाल्यो।
सुविधा लाएर हिँड्नु पर्यो।
अलि दुई चारवटा चाहिँ होइन, अब घोषित रूपमै हामी चाहिँ यो राज्य सत्ता मान्दैन, हामी अब हिँड्यौँ भनेर उहाँले भन्न सक्नु पऱ्यो नि त। त्यस कारण त्यो एउटा अन्तर्राष्ट्रिय जुरिडिक्सनमा भोलि चाहिँ शान्ति सम्झौताका कुरा हुन्छ, वार्ताका कुराहरू हुन्छ। अब उहाँहरू त त्यो होइन नि, शान्तिपूर्ण भन्ने होइन, मुखले शान्तिपूर्ण भन्ने, तर चाहिँ के छ भन्दाखेरि इस्यु कस्तो उठाइदिने भन्दाखेरि त्यही संविधान अन्तर्गत शपथ खाएर मान्य भन्ने, त्यही संविधान अन्तर्गत निर्वाचन आयोगमा पार्टी दर्ता गरिराख्ने, अनि चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यो व्यवस्था मान्दैनौँ भन्ने। त्यो त राज्यले कति टलरेन्स गर्छ, उहाँले पनि एउटा विधिमा त जाला राज्य पनि, उहाँहरू पनि एउटा विधिमा जानु होला, एउटा विधिमा जानु होला नि त आन्दोलनकारी पनि। किनभने आन्दोलनको स्टेप स्टेप हुँदा तागत देखाउने हो, आफ्नो क्षमता देखाउने हो, जनताको समर्थन हो,
मतलब शक्ति, राजनीतिमा शक्ति नै सबै चिज हो।
होइन। ब्यालेन्स अफ तपाईँको होइन होइन यस्तो हो।
तागत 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 भन्छ नि,
अब म एउटा पोलिटिकल साइन्सको पनि विद्यार्थी भइसकेले म के भन्छु त भन्दाखेरि कि हाम्रो सत्ताको ओरिजिनदेखि नै होइन, हब्सले भन्छ नि होइन, यो सत्ता भनेकै जनतालाई दमन गर्न होइन, राज्य नै जनतालाई दमन गर्न गठन भएको, उसँग बैङ्क हुन्छ, अदालत हुन्छ, पुलिस प्रशासन हुन्छ, जेल हुन्छ, उसले सम्पूर्ण जनतालाई आफ्नो कन्ट्रोलमा लिइराखेका हुन्छ, त्यो न हो राज्य। त्यो 18औं शताब्दीमा फरक फरक विद्वानले व्याख्या गरेको राज्य। अब चाहिँ के छ भन्दाखेरि कतिपय चाहिँ लोक कल्याणकारी 18औं शताब्दीको लिएर अहिले बिस्तारै बिस्तारै हामी यहाँसम्म आइपुगेका। राज्य त जहिले पनि म के भन्न चाहन्छु भने राज्य भनेको जनविरोधी नै हुन्छ, जनविरोधी नै हुन्छ।
जनविरोधी।
उसलाई जनतालाई कन्ट्रोलमा लिएर आफू सत्तामा उनको चाहिँ कन्ट्रोल गरेर आफ्नो काबुमा राखेर शासन गर्ने निकाय हो नि त्यो त त्यही हो। त्यही भएर त मार्क्सले भन्नुहुन्छ राज्यको चाहिँ के छ भने अन्तिम रूपमा विघटन नहुन्जेल मानव जाति स्वतन्त्र हुँदैन। राज्य विघटन हुनुपर्छ, कानुन हुनु हुँदैन। राज्य कानुन सम्पूर्ण कुरा विघटन भएपछि मात्रै मानव होइन, युनिभर्सल होइन।
सीमाहीन विश्व,
त्यस कारणले संसारको चाहिँ सम्पूर्ण मानव जातिको बन्धन त्यो बेलामा हुन्छ, कुनै पनि राज्य निकाय कानुन हुँदैन। तर अहिलेको चरणमा हाम्रो नेपालको कन्टेक्स्टमा के हो भने तपाईँको अहिले म धेरै भन्दिनँ, तिनकुनेको घटना घट्यो, दुःखद घटना हो होइन। राज्यले कन्ट्रोल, हामी त त्यही भन्छौँ, राज्यले कन्ट्रोल गर्न सकेन, राज्यले पनि आफ्नो जिम्मेवारी पुरा गरेन, त्यहाँ हामीले निरन्तर भन्दै आएका छौँ। तथापि किन भन्दाखेरि उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्छु भनेर त्यस्तो चाहिँ के छ भन्दाखेरि तपाईँले देख्नुभयो ढुङ्गा मुढा, अब चाहिँ तपाईँको
ढुङ्गा मुढा त ढुङ्गामा गोलीसँग ढुङ्गा मुढाको के तुलना हुन्छ?
डिपार्टमेन्ट त्यो त त्यो डिपार्टमेन्टल स्टोरभित्र छिर्ने, लुटपाट गर्ने, यो सम्य कुरा त्यो हो त ल भन्नुहोस् न।
लुटपाट गर्न त सब छुटिसके, लुटपाट जसले गरेको थियो, कोहीले स्याउ लिए, कोहीले बिचरा केरा लिए, त्यो त सबै छुटिसके।
स्याउ स्याउ दुईटा त्यो उनीहरू मलाई त दया लाग्यो हेर्नुहोस्, उनीहरू के आन्दोलन, उनीहरूलाई परिभाषा गर्ने, उनीहरूलाई आन्दोलनकारी परिभाषा गर्ने कि नगर्ने?
त खान भोको मान्छे पस्यो लुटपाट,
अब बाटोमा हिँड्ने
मतलब आफ्नो काबुमा रहेन, जो पाए त्यहीले, जे पाए त्यही गरे।
होइन, एउटा चाहिँ के छ कन्ट्रोलबाट चाहिँ बाहिर, आन्दोलनकारीको कन्ट्रोलबाट पनि बाहिर गयो। उहाँहरूले त्यो उसमा सोचेर प्लान गरेर भन्दा पनि होइन, उहाँहरूको के थियो अभिष्ट उहाँहरूले नै जान्ने विषय हो, हामीले परिभाषित गरेर हुँदैन। तर पनि के छ भने आकस्मिक त्यो दुःखद घटना त घट्यो, दुईजनाको त ज्यान गयो, एकजनाको भित्रै अहिलेसम्म सरकारले अनुसन्धान गरेर अब मुद्दा त चलाएको उ गरिरहेको छ होइन। तर पनि के छ त
सरकारले के गरे? छानबिन त गरेन। तपाईँको पार्टी प्रमुख प्रतिपक्ष, ए छानबिन त गर बाबा, समेत तपाईँहरूले भन्न सक्नु भएन, तपाईँहरू त मिलीभगतमा चल्नुभयो
हामीले त आवाज उठाएका छौँ। हाम्रो अध्यक्ष होइन, हाम्रो अध्यक्ष कमरेडले स्पष्ट बोल्नुभएको छ, सरकारले त्यो जुन वातावरण जुन हाम्रो यता 15 गते यतातिर भिरकोटी मण्डपमा कार्यक्रम थियो, सरकारले त्यो चाहिँ के छ भन्दाखेरि कन्ट्रोल गर्न सके, सरकारले नियन्त्रणमा लिनु पर्थ्यो, त्यो घटना घट्न दिनु हुँदैन थियो।
थियो।
त्यो हाम्रो त के छ भने स्पष्ट छँदैछ नि। तरै पनि के छ भने शान्तिपूर्ण आन्दोलन गर्छु भन्नेहरूले पनि त्यो डिक्लेयर गर्नु पऱ्यो, हामी यो किन शान्ति त्यो तिनकुनेमा आउनु पऱ्यो। आफ्नो शक्ति प्रदर्शन गर्नको लागि त संसारमा सबै जनतालाई छुट छँदैछ नि। तर के हो त भन्दाखेरि नाटकीय रूपमा क्षमताभन्दा बाहिरको अब बोल्ने, अब यसले त ठिक ठाउँमा त लाँदैन, राज्यलाई ठिक ठाउँमा लाँदैन
त यसरी बुझौँ, भोलि अर्को खालको परिवर्तन भयो भने चाहिँ जो जो फेरि यी दण्डित हुने, फेरि यस्तै कुरा आउने भयो।
होइन।
मतलब उसले उसलाई सिद्ध्याउने, उसले उसलाई सिद्ध्याउने, ऊ आयो मलाई सिद्ध्यायो, ऊ आयो मलाई सिद्ध्यायो, अनि अन्तिममा मेरा लागि हेर्ने कोही थिएन, त्यो ठाउँमा पुग्ने।
अहिले त्यो होइन परिवर्तन होइन। यसो छ, अब हामी सबै नेपालीहरूलाई मेरो चाहिँ के छ भन्दाखेरि अहिले हामीले जो प्राप्त गरेको लोकतन्त्र छ होइन, त्यसलाई चाहिँ संस्थागत गरेर होइन, यसलाई चाहिँ संस्थागत गरेर यसमा अपुरो कुराहरू होला। तपाईँले जुन कुरा उठाउनु भएको छ नि, यहाँ रहेका नेतृत्वहरू, अहिले यो शासन व्यवस्थामा भएका नेतृत्वहरू पनि जनताबाट आलोचित छन्, त्यो कुरामा विवाद छैन। किन भन्दाखेरि धेरै लामो समयदेखि होइन, धेरै लामो समयदेखि नेतृत्वहरूमा रहेकाहरू होइन यथास्थितिमा रहेर जनतालाई असन्तुष्टि बढ्यो र यिनकै अब त बढ्दै बढ्दै गएर वरिपरि चाहिँ के छ भन्दाखेरि होइन अब आफन्तहरू नातेदारहरूको चाहिँ के छ भने झुन्डको रूपमा लोकतन्त्रमा जनताले क्वेसन उठाइरहेछ। कुनै त्यो अरू अरू क्षमाबाट भन्ने हो होइन है, तपाईँको त्यही सिस्टम त्यही पार्टीभित्र बसेका र त्यही पार्टीको के छ यही लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जुन हिमायतीहरूले पनि प्रश्न उठाइरहेका छन्, जो गणतन्त्रवादीहरू हुन्। किन भन्दाखेरि निष्कर्षमा अहिले के हो, धेरैको एउटा कुरा के आएको छ भनेदेखि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो हाइटमा उठायौँ, तर चाहिँ जस्तै भ्रष्टाचारका प्रश्नहरूमा, गुड गभर्नेन्सका प्रश्नहरूमा, सामाजिक न्यायका प्रश्नहरूमा हामीले त प्रष्टै रूपमा भनेका छौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई यी दुईटा जो छन् नि तपाईँको चाहिँ अहिलेको गठबन्धनकारीहरू, यिनीहरूले चाहिँ के छ भनेदेखि अत्यन्तै अस्वाभाविक अप्राकृतिक ढङ्गले जुन सत्ताको लागि चाहिँ उहाँहरूले जुन अभ्यास गर्नुभयो र अहिले गरिराख्नु भएको छ, त्यो त के छ भन्दाखेरि सङ्केत त राम्रो छैन नि उहाँहरूको।
त तपाईँहरूको चाहिँ राम्रो थियो त, काङ्ग्रेससँग मिलेर तपाईँहरू चुनाव लड्ने, एमालेसँग मिलेर सरकार बनाउने, फेरि काङ्ग्रेससँग जम्प गर्ने, फेरि एमालेसँग मिलेर जम्प गरेर उता मिल्ने, अनि तपाईँहरूको चाहिँ स्वाभाविक प्राकृतिक हो त।
के हो होइन, अहिले हामीले त्यो कुरालाई, त्यो घटनाक्रमलाई हामीले आत्मसात गरेरै हाम्रो पार्टीले अस्ति गत होइन गएको चाहिँ केन्द्रीय समितिको बैठकले हामीले क्लियर कट के चाहिँ एउटा वे आउट क्लियर गरिसकेका छौँ।
के क्लियर गर्नुभयो? अब एकदम क्लियरै छैन तपाईँहरूको।
अब क्लियरै छ होइन, हाम्रो क्लियर छ र हाम्रो अध्यक्ष कमिटीले बोलि नै राख्नु भएको छ, हाम्रो चाहिँ हरेक ऱ्याङ्क एन्ड फाइलका लिडरहरूले बोलिरहेको छौँ। मैले यहीँबाट भनिदिन्छु हेर्नुहोस्, त्यो कुरो के हो त भन्दाखेरि कि हामीले विगतमा थोरै चाहिँ ती कमी कमजोरी हुन्, यिनीहरूसँग गठबन्धन गरेर काङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै भन्ने त भन्यो नि त जनताले, होइन भन्यो, तर होइन, किनभने तपाईँको होइन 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 12 बुँदे सम्झौता तपाईँ त सबै कुरा मतलब चाहिँ जानकारीमा राख्ने होइन, तपाईँ मिडियाकर्मी अथवा चाहिँ पत्रकारभन्दा पनि तपाईँ चाहिँ के छ इन्फर्मेटिभ हुनुहुन्छ, त मलाई चाहिँ त्यो कुरो नजिकबाट मलाई थाहा छ।
मतलब सबैको धारणा त्यही छ त, फरक पनि देखिँदैन। के तौर तरिका, गतिविधि, चरित्र, स्वभाव, खान्ते पिन्ते, लुटपाट सबैमा उस्तै देखिन्छ कि?
तर के छ त भन्दाखेरि तपाईँ सबै कुरो त तपाईँ कार्यक्रमहरूबाट देख्छौँ नि, तपाईँले 12 बुँदे सम्झौतादेखि अहिलेसम्म हामी जो सहकार्यमा आयौँ उहाँले त्यो सहकार्यको दुरुपयोग गर्यो काङ्ग्रेस एमाले भन्ने। किन भन्दाखेरि माओवादीलाई काङ्ग्रेस एमाले किन उहाँहरूलाई 12 बुँदेबाट तङ्ग्राएर लिएर आउने माओवादी, पटक पटक प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ रिकग्निसन दिने माओवादी, अनि उहाँहरूले चाहिँ के छ भनेदेखि माओवादीलाई षड्यन्त्रपूर्ण ढङ्गले एउटा लोकतन्त्रको, गणतन्त्रको र यो संविधान निर्माताको हैसियत एउटा सहयात्री, शान्ति सम्झौताको सहयात्री हो नि, तर उहाँहरूले निरन्तर धोका दिने जुन नेतृत्व पक्षमै जो एउटा चाहिँ त्यहाँ देखियो होइन। त्यसपछि अहिले हामीले चाहिँ के छ भन्दाखेरि जनताको अगाडि हामीले के भनेको छौँ भनेदेखि हामीले पनि यिनीहरूसँग सरसङ्गत गरेर केही कमी कमजोरी गरेको हो भन्ने कुरो हाम्रो अध्यक्ष कमरेडले नै बोल्दै हिँड्नु भएको छ। अब त्यो हुँदैन। अब हाम्रो के हो त भन्दाखेरि चाहे निर्वाचन होस् चाहे चाहिँ हामी फरक छौँ, एमाले र काङ्ग्रेसभन्दा हामी फरक छौँ। हामीले हिजो यो समाजमा विद्यमान विविध खालका भेदभाव, कुरीति र विभिन्न किसिमको अन्यायपूर्ण कार्यलाई अहिले हामीले चाहिँ के छ भने त्यसलाई 10 वर्षको जनयुद्धले निश्चय खैर चाहिँ सम्झौतामा आयौँ, त्यो अर्को विषय हो। तर पनि के छ भन्दाखेरि अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान डकुमेन्ट तयार गर्नको माओवादीको चाहिँ के छ भनेदेखि बलिदान र जुन किसिमको भूमिका र 10 वर्षको यो कुरो त सबैको अगाडि जगजाहेर विषय हो।
सर म यसैमा जोडेँ यो दर्शकको भन्नु त
त्यस कारणले अब हामीले यो कन्क्लुजनमा म भन्छु, त्यस कारणले अब हामी हाम्रै क्षमतामा हामी यो देशको परिवर्तन, थप परिवर्तन अहिले त यहाँसम्म ल्यायौँ, अब समृद्ध समाजवाद होइन, अब हामीले यो गणतन्त्रलाई संस्थागत होइन, उत्पीडित जनताको पक्षमा, सबै खालि भेदभावमा परेको जनताको पक्षमा र यो राज्य सत्ताबाट अझै पनि के छ भने सम्बोधन गर्न नसकेका विषयहरूमा अब माओवादी एक्लै जान्छ र अनि हामी अभियान सुरु गरेका छौँ।
तपाईँलाई म यसमा अलि स्पष्ट पारिदिनुहोस्। तपाईँले जुन यो संविधान, समाजवाद, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको जुन गौरव गरिरहनु भएको छ नि, तपाईँहरूका यी नाराहरू मानिसले, त्यो तपाईँहरूको नाराले मानिसलाई आकर्षित गर्न सक्छ?
गणतन्त्र समान
कुनै गौरवयोग्य विषय रह्यो यसबाट समाजलाई खास दियो भनेर आधार जस्तै बताइदिनुहोस् त, के दियो?
त
मानिस अहिले रोजगारी पाउँदैन, विदेशमा बेचिने, अब बेचिएकै छन्, देश यो ऋणमा पुग्यो, भ्रष्टहरूको कब्जामा छ देश, राज्य संयन्त्र निरीह छ, तबाह बनाएको छ, यस्तो नेतृत्व हाबी छ जसले पैसा नभई चुनाव जित्न सकिँदैन।
होइन।
तपाईँहरू जस्तै मानिसहरू भोलि कतिजना जित्नु होला। त जुन खालको राजनीतिक परिवेशमा नेपालको राजनीति प्रवेश गरेको छ, यसले समाजलाई, युवा पुस्तालाई र समाजमा जुन खालको वितृष्णा छ, यो त्यसै मुभमेन्टको कुरा आइरहेछ र त यो कसरी तपाईँहरू मार्केटिङ गर्न सक्नुहुन्छ र तपाईँहरू सबल पार्टी हुने आधार के बताउनुहोस् त?
यसमा तपाईँले जुन भन्नुभएको छ हिजो एउटा दुईवटा एस्पेक्टबाट म भन्छु। एउटा के हो त भन्दाखेरि समाज परिवर्तनको क्रममा स्वाभाविक ढङ्गले एउटा विकास होइन, उन्नति, समृद्धि हुँदै जाने एउटा प्रक्रिया हो, तर सचेत ढङ्गले गर्ने अर्को प्रक्रिया हो। यो दुईटै उसमा चाहिँ के छ भन्दाखेरि माओवादीले जहिले पनि अवधारणा के हो त भन्दाखेरि सचेत ढङ्गले गर्ने। 52 सालमा सचेत ढङ्गले, अहिले यो जति पनि चाहिँ ऊ छ हामीले सचेत ढङ्गले समाजलाई फास्ट, जनता भनेको को हो फेरि एक परिभाषा छ नि। हिजो धेरै नै समृद्ध मान्छेहरू राणा पिरियडदेखि नै छ, तर चाहिँ के छ भने जनताहरू त्यति समृद्ध, किनभने समृद्ध नभएका मान्छे यी त बङ्गलाहरू त हेर्नुहोस् त, राणाहरू कस्तो शोक साइडमा छ अहिले पनि तपाईँको होइन।
तर अहिलेको अवस्था पनि तपाईँ तुलना हेर्नुहोस् न,
अहिले हिजोको त्यस कारण त्यो स्वाभाविक ढङ्गले डेभलप हुँदै आएको स्वाभाविक ढङ्गले होइन, त्यो एउटा प्रोसेसको कुरा हामीले अहिले भन्दा पनि हामीलाई नेपाली जनतालाई सधैँभरि गरिब निमुखा, हामी त छिमेकीहरू हेर्नुहोस् न कहाँ पुगिसके, होइन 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 भन्नुहोस् न।
हो त तपाईँहरू 18 वर्ष भइसक्यो सत्तामा आएको, अनि त्यो गर्नु पर्दैन थियो।
त्यो चाहिँ के छ त भन्दाखेरि हाम्रो नेपालको एउटा त यहाँको डाइभर्सिटीको क्वेसन छ होइन, अर्को कुरो नेपाली जनताले जुन हिजोदेखि नै पीडित भएर हाम्रो पुस्ताहरूदेखि भनौँ न, अहिले त हामी यहाँ अहिले पनि सबै जनताले त उही सरह त तपाईँको चाहिँ प्रत्याभूति पाए। त्यस कारण वितरण प्रणाली होइन, विकासको चाहिँ आफ्नै चाहिँ रुल, सबै चाहिँ के छ भने हिजोको विगतको भन्दा डेभलपै हो। हेर्नुहोस्, हिजो एउटा राजमार्ग मात्रै थियो, अहिले त 20 वर्षमा होइन, हिजो एउटा महेन्द्र राजमार्ग अस्ति सुन्नु न 52 तपाईँको 56 58 सालमा पो महेन्द्र राजमार्ग कम्प्लिट भयो, जबकि राजा महेन्द्रले कति सालमा सुरु गरेको।
मतलब यो स्वाभाविक हो कि यो विकास। फेरि ऋणको हिसाब हेर्नुहोस् न, यो सबै
अहिले त 3टा राजमार्ग त अहिले यो बिचमा तपाईँको चाहिँ इलेक्ट्रिसिटीदेखि लिएर म समग्रमा भनेको है, अहिले चाहिँ ग्रामीण विद्युतीकरणले कति चाहिँ तपाईँको फड्को मारिसक्यो होइन। जनताको चाहिँ के छ भन्दाखेरि अहिले पनि भौतिक पूर्वाधारहरू नबनेको होइन, तर चाहिँ के छ भन्दाखेरि यहाँ रोजगारका कुराहरू के औद्योगिकरणका कुराहरू भएका कसले तपाईँले देख्नु भएको छ नि, यहाँका उद्योगहरू कसले नष्ट गर्यो होइन। हामीले तपाईँहरूले भन्नु मिल्दैन होइन, हामीले भनिरहेछौँ नि त, हामीले भनिरहेछौँ नि, त्यो सबैले देख्ने।
त्यो त भन्नुहोस् न तपाईँहरूले भन्नुपर्छ। तपाईँका सहयात्री पार्टीले ध्वस्त गरे, कौडीको मूल्यमा बेचिदिए, खाइदिए, लुटिदिए,
हेर्नुहोस्, एउटा सानो एउटा टर्ली बस 27 किलोमिटरको टर्ली बसलाई पनि धान्न नसकेर फालेको ठाउँ हो नि यो। कसको पालामा थाल्यो, निजीकरण कसको टाइममा भयो होइन। त्यस कारणले त्यस्तो चाहिँ के छ भन्दाखेरि अहिले त थुप्रै कुरा, बाल मन्दिरका कुरा चाहिँ तपाईँको बाँसबारी छालाका जग्गाका कुरा चाहिँ दुनियाँ हिजोदेखि यहाँनिर चाहिँ के छ भन्दाखेरि सत्तामा बसेर दुरुपयोग गर्नेको त अनुहार छ्याङछ्याङती देखाएको छौँ नि। त्यस कारणले त्यो कुरा तपाईँ हामीले के छ भने अब यतिले अब त्यही भएर त हाम्रो सरकार, हाम्रो चाहिँ अध्यक्ष कमरेडको नेतृत्वमा रहँदाखेरि त्यो किसिमको जबसम्म सुशासन र समृद्धिको कुरालाई सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, त्यही एजेन्डासहित चाहिँ उहाँले काम गरेर खोज्दाखेरि यो हालत बना उनीहरूले चाहिँ के छ उनीहरू आत्तिएर अब सिद्धिने भयो भनेर रुवाभासी गरेर चाहिँ सरकार छिनालेको होइन र। त्यस कारणले हामीले के भन्न चाहन्छौँ भने यो अहिलेको नेपाली जनताको आवश्यकता अनुसारको डेभलपमेन्ट पुगेको छैन, समृद्धि पुगेको छैन। त्यस कारणले समृद्धिको लागि चाहिँ के छ भने खाका दिने सरकार र खाका बनाउने सरकार र एउटा सोच अथवा एउटा थिम र एउटा कन्सेप्ट दिने सरकार माओवादीसँग मात्रै छ, यिनीहरूसँग छैन। एउटा क्वेसन। दोस्रो,
कहाँबाट पुष्टि हुन्छ? माओवादीसँग छ भन्ने कसरी पुष्टि हुन्छ?
अब कस्तो हुन्छ, अब यही त कुरो अहिले यत्रो उपलब्धि कसले होइन होइन बाबुराम भट्टराई सुन्नु न, बाबुराम भट्टराई हुँदाखेरि अर्थ मन्त्रालयको हाम्रो नेपालको राजस्वको होइन अवस्था कुन बनायो उहाँले 6 महिनामा, त्यो त जग जाहेर छ नि त होइन।
यत्रो प्रधान कति 3 पटक पुष्पकमल दाहालजी प्रधानमन्त्री भइसके होइन त, बाबुराम भट्टराई प्रधानमन्त्री भएको होइन माओवादीकै तर्फबाट।
अनि अहिले हाम्रो अध्यक्ष कमरेड चाहिँ के छ भन्दाखेरि दुईचोटि तिनचोटि हुनुभयो। अब पहिलोचोटि त तपाईँको यो उहाँहरूले चाहिँ उनै गर्न दिनु भएन र अहिले त्यो पछिल्लोचोटि जुन हुँदाखेरि उहाँले जुन किसिमबाट डोर्याउन खोज्नु भएको थियो उनीहरू आत्तिए। हेर्नुहोस्, नेपाली काङ्ग्रेस एमालेका साथीहरू काङ्ग्रेस एमालेहरू आत्तिएर संसारमा नभएको अभ्यास गर्नुभयो उहाँहरूले।
उनीहरू भनेको काङ्ग्रेस एमाले आए
त्यो संसारमा नभएको अभ्यास हाम्रो पार्लियामेन्ट्री सिस्टममा के हो भने प्रतिपक्ष त सेकेन्ड हुन्छ, फर्स्ट चाहिँ तपाईँको सत्ता चलाउँछ मेजोरिटी, सेकेन्डमा त चाहिँ दोस्रो चाहिँ हैसियत भएको चाहिँ एम होइन, कुन चाहिँ उहाँहरू दुईजनामध्ये एकजना चाहिँ के छ भने जो मेजोरिटी भएको चाहिँ सत्तामा अहिले चाहिँ के छ भन्दाखेरि को हुनु पऱ्यो ल काङ्ग्रेस एमाले चाहिँ समर्थन गरेर अरू सानो इन्डियामै हेरौँ न, अहिले इन्डियाकै चाहिँ हेर्दा पनि नेपाली के अरे काङ्ग्रेस आई त सत्तामा गएको छैन, अरू उसलाई लिएर चाहिँ यिनीहरूले भाजपाले सरकार गठन गरेको छ।
तपाईँहरूको फुर्ती फार्ती बढी भयो भनेर तल आएको रे नि त।
त्यस कारणले होइन उहाँहरूको सुन्नुहोस् होइन, अहिले तिनवटा प्रवृत्तिहरू हाम्रो देखाएको छौँ, यो त्यो नभनौँ किनभने यो हाम्रो तहबाट हामीले चाहिँ के छ भन्दा राष्ट्रको हित चाहनेहरूको तहबाट धेरै आलोचना गर्नु राम्रो हुँदैन।
ओलीजी र शेरबहादुरजीले सानो पार्टीलाई कहाँ शिरमा राखेर हिँड्ने, तल पो राख्ने तपाईँ।
म त राष्ट्रको हित चाहने मान्छे हो होइन, मैले चाहिँ निरन्तर राष्ट्रको हित हुनुपर्छ भन्ने चाहिँ कुरो मैले पार्टीभित्र पनि त्यो कुरो राख्छु, पार्टी बाहिर पनि त्यो कुरा, आम जगतमा पनि त्यो कुरो तपाईँहरूकै माध्यमबाट मैले राख्दै आइराखेको छु। हेर्नुहोस्, राष्ट्रको हित के गर्दा हुन्छ त भन्ने सन्दर्भमा अहिले जो प्रवृत्तिहरू देखा परेको छ यो प्रवृत्तिहरू चाहिँ सब एउटा त अब यो संविधान मान्दैन होइन, हाम्रो चाहिँ पुरानै सिस्टम ल्याउँछौँ भन्ने होइन,
यो व्यवस्थाबाट हुँदैन, यो संविधानबाट हुँदैन, अर्को ठाउँमा जानुपर्छ भन्ने
उहाँहरू निरन्तर त्यो कराइरहनुहुन्छ, त्यसमा कुनै चाहिँ मिनिङफुल भन्दा पनि किनभने उहाँले जुन दिनसम्म यो राज्य सत्ताकै विरुद्ध विद्रोह गरेर चाहिँ आफ्नो राज्य सत्ता तागतले हुने कुरो होइन, उहाँहरूको त्यो एउटा अवधारणा भनौँ न, उहाँहरूले चाहिँ के छ भने यो प्रवृत्तिलाई म के भन्छु भने उहाँहरूले यही संविधानप्रति चाहिँ हाम्रो नतमस्तक छौँ भनेर निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने अनि संसदमा गएर चाहिँ धुवाधार त्यो एउटा चाहिँ एक किसिमको चाहिँ के छ भन्दाखेरि उहाँहरूको कला भनौँ न, कला अब यसमा उहाँहरूको आर्ट चाहिँ के छ तपाईँहरूले देखिरहेको छौँ, त्यो एउटा प्रवृत्ति त्यो उहाँहरूलाई धेरै त्यस्तो चाहिँ हामीले आलोचना टिका टिप्पणी गर्नु यो यो हो।
तागतले हुने चिज भयो यो। ठिक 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 ठिक, त्यसमा कुरै छ। राजनीतिमा एउटा प्रवृत्ति यो, अर्को
दोस्रो प्रवृत्ति के हो त भन्दाखेरि तपाईँको अग्रगामीमा पनि जान नचाहने र प्रतिगमन इन्डाइरेक्टली चाहिँ के छ भन्दाखेरि अरूले देख्ने गरी प्रतिगमनकारी पनि हुन नसक्ने।
यसो हेर्दा त फेरि भोट चाहिन्छ। अब के छ भनेदेखि 7 सालको क्रान्तिको ब्याज, 32 तेजीको झापा आन्दोलनको ब्याज, त्यो त निरन्तर चाहिँ के छ भने पोल्टोमा खाइराख्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सोचमा अग्रगामी छँदै छैन, जिरो। र चाहिँ यथास्थितिमा बसेर चाहिँ अनेक छलछाम गरेर अनेक खालका चाहिँ के छ भन्दाखेरि भ्रष्ट प्रवृत्तिहरूलाई पालेर अनि चाहिँ के यो देशमा रजाइ गरिरहेको छु भन्ने एउटा प्रवृत्ति होइन।
काङ्ग्रेस र एमाले तपाईँले होइन, तपाईँले 7 साल र तपाईँले झापा विद्रोहको कुरा गरिसक्नु, ठिक छ, बुझेँ मैले।
प्रवृत्तिमा चाहिँ मैले आलोचना गर्दिनँ कुरा होइन, त्यो एउटा प्रवृत्ति, अरू त छैन नि त बाबा, रेकर्डेड हुनु पऱ्यो नि त उहाँहरूले गरेको आन्दोलन सङ्घर्ष।
त यो दुई प्रवृत्ति हो।
दुईटा प्रवृत्ति।
अनि
खैर पञ्चायत अथवा राजतन्त्रको अन्त्यको लागि उहाँहरूको पनि यो शान्ति सम्झौता र चाहिँ के छ लागि उहाँहरूको यो योगदान छ, यो सहयात्री नै हो। त्यसमा चाहिँ के छ भने तर उहाँहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि थप पुष्टि र थप हामी प्रतिबद्ध छौँ भनेर भन्नको लागि मुखले प्यार प्यार बोल्यो भने उहाँहरूले चाहिँ क्रियात्मक रूपमा देखाउनु पऱ्यो। बजेट अब म अहिले एकछिनमा भनौँला, अहिले अग्रगामी चाहिँ तपाईँको चाहिँ शक्ति भनेको त निरन्तर जो भने माओवादी नै हो। यो देशमा माओवादीको विकल्पै छैन। हेर्नुहोस्, यो देशमा तपाईँको चुनावलाई मात्रै लिएर होइन, चुनावमा हामीले पनि केही कमी कमजोरी गऱ्यौँ होला, जनताले हामीलाई भोट दिन चाहिँ रुचाएनन्। किन त भन्दाखेरि माओवादी, तपाईँले चाहिँ क्वेसन उठाइराख्नुहुन्छ, माओवादी हामी आत्मालोचना त गर्न पाइयो, हामीले कमजोरी भयो भन्न पाइयो। जनताको घर घरमा 64 पछि जनताले जुन ढङ्गको जुन हाइटमा माओवादीलाई लग्यो त्यो हाइटमा जनताको सेवा गर्न चाहिँ पुगेको रहन्छ। हेर्नुहोस्,
सर, यो अग्रगामी माओवादी, अग्रगामी मार्क्सवादी, लेनिनवादी भन्दा नि तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्दैन? यो त पुरानो उस समयको त्यो आफ्नो देशमा जहाँ सान्दर्भिक त्यही देशमा ठानिएन, तपाईँहरू त्यसमा गौरव गरिरहनु भएको छ।
कहाँ ल कस्तो गौरव लाग्छ होइन? होइन सुन्नु न, होइन
यो त नेपाल हो नि त, यो त पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जेको देश हो।
होइन बाबा, सुन्नु न, यही कुरा चाहिँ
जुन चिजमा तपाईँहरू गौरव गरिरहनु भएको छ, तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्दैन भन्न खोजेँ।
तपाईँले पृथ्वीनारायण शाहको कुरा, पृथ्वीनारायण शाह भनेको महत्त्वाकांक्षी एउटा भुरे टाकुरे राजा हो, त्यो कुरामा विवाद छैन नि। एउटा गोर्खाको यहाँबाट 20 माइल पर्छ होइन।
सानो सानो राज्यको राजा
उहाँले चाहिँ के छ भनेदेखि 1779 सायद म त्यही होइन, 1825मा उहाँ 1779 1825 हिसाब गरौँ, 1825मा काठमाडौँ पुग्न उहाँले 20 वर्ष लगाउनु भयो। त्यो बेलाको के केन्द्रीकृत राज्य सत्ता गठन गर्न उहाँले 20 वर्ष लाग्यो। र अहिले चाहिँ त्यो पृथ्वीनारायण शाहको आफ्नो आफ्नै किसिमले व्याख्या विश्लेषण, यो धेरै साथीको चित्त दुखाउन चाहन्न के, पृथ्वीनारायण शाह होला राष्ट्रिय एकताको प्रतीक भन्नु लाग्यो, त्यो चाहिँ होइन होइन
होइन, ओलीजीले नै ठोकिसक्नुभयो, तपाईँहरूलाई ठोक्न के आपत्ति भयो र पृथ्वीनारायण शाह उप?
होइन होइन, पृथ्वीनारायण शाह एक कालखण्डको भुरे टाकुरे महत्त्वाकांक्षी राजा भने नि मेरो चाहिँ ऊ आयो त बाबा, गोर्खाबाट काठमाडौँ आएर चाहिँ हनुमान ढोकाई कब्जा होइन, महत्त्वाकांक्षी राजा, तर उसको चाहिँ वंश होइन, त्यो त मैले पढेको हेर्नुहोस्,
होइन, एउटा नेपाल बनाइदिए जसका कारण तपाईँ हामी छौँ, नेपाल भन्न बसेका छौँ, नेपाल देशमा छौँ।
मैले त पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पढेको, एउटा उसको मामाले नुवाकोटबाट लिएर आएछ चन्दागिरीमा, यो कुन ठाउँ हो, यो रातै चाहिँ छाना भएका भन्दा यो नेपाल खाल्डो भनेको यही हो भनेपछि मामातिर मुसुक्क फर्केर हाँसेर यहीँको राजा हुन पाए कस्तो हुन्थ्यो मामा, मकवानपुर ससुराली जाने बेलामा के पहाड पहाडबाट हिँड्थ्यो नि होइन, उनको ऊ त महत्त्वाकांक्षी थियो, उसको बारेमा कसले के के व्याख्या गरेको छ, एउटा कालखण्डको राजा, त्यस्ता राजा त कति भए कति भए होइन।
बडा राम्रो छ यो, गजब छ। मतलब एकीकरण र ठुलो बनाउने प्रयत्नहरू भित्रका कुरा भए।
तर नेपाल अब त्यसपछिको होइन, अहिले शाहवंशका जति पनि आफ्नो आफ्नो कालखण्डमा कसैले मोज गरे मस्ती गरे, अब दरबारमा बसे, त्रिभुवनसम्मको स्थिति पनि तपाईँलाई हामीले हेर्ने हो भने सबै उहाँहरूको इतिहास अब थुप्रै किताबहरू छ होइन, त्यो किताबहरू अहिले हामी पढ्छौँ नि त, हामीले चाहिँ राजा महाराजको इतिहास पनि पढ्ने मान्छे हो कि एरिका पनि होइन, दरबारभित्रका महारानी पनि पढिसकेँ, अहिले थुप्रै पढिराखेका छौँ।
तपाईँले त्रिभुवनको एरिका पढ्नुभयो क्या महारानी?
तर ज्ञान अथवा थाहा पाउनको लागि तर उहाँहरूको के छ भने एउटा हामीले इन्स्टिट्युसन, एउटा सामन्ती इन्स्टिट्युसनको नेपाल अत्यन्त कमजोर सामन्ती प्रथामा हुर्किएका राजाहरू हुन् कि।
ठीक हो,
सामन्ती भनेको नराम्रो शब्द होइन, मान्छेले नराम्रो शब्द ठान्छ, सामन्ती भनेको फ्युडलिस्टिक जो एप्रोच हो, किनभने त्यसको कालखण्डमा उही चाहिँ थियो नेचर के थियो, तर अत्यन्त कमजोर।
ठिक। नेचर त्यसको त्यस्तै, प्रकृति नै।
किन भन्दाखेरि राणाले पनि होइन चिम्पिटी घुमाएर घुमाएर 80सम्म 7 सालसम्म कब्जामा राख्यो। त्यसमा अहिले एउटा कालखण्ड हो सधैँभरि चाहिँ के छ भन्दाखेरि त्यो अहिले चाहिँ त्यो डिभाइन थ्योरी थियोलोजिस्टहरूले अनि हाम्रो नेपालको पिपलको रुखसँग
एउटा एउटा विषय छ कि मेरो प्रश्न के हो भने तपाईँहरू जो माओको कुरा गर्नुहुन्छ नि, देङका कारण चीन यो ठाउँमा प्रवेश गर्यो, देङ नीतिका कारण।
हो, अहिले त्यही कुरामा आउनु लागेको थिएँ।
अब अहिले सी जिनपिङको अलग ढङ्गले उनी प्रस्तुत भइरहेछन्।
अनि तपाईँको मार्क्सले कुन बेला कुन ढङ्गले कल्पना गरे, अब तपाईँ अहिले त्यसमा गौरव गर्नुको के तुक छ र हाम्रो सन्दर्भमा? अब तपाईँहरू यसो मानिस मर्यो ओर्यो भने पनि त्यो घाटमा जाँदा गर्नुहुन्छ क्या, त्यो चाहिँ त्यो अब अलि एन्टी सोसियल भन्छ नि, अलि असामाजिक जस्तो देखिन्छ क्या।
होइन, त्यो त दह्रो ढङ्गले हाम्रो त अभिवादन, हाम्रो क्रान्तिकारी एउटा प्रतिबद्धता हो, होइन होइन,
समाजले जुन चिजलाई ग्रहण गरिरहेछ त्यो परम्परालाई दुत्कार्ने, त्यो घृणा गर्ने र अलग ढङ्गले ए गरेको छ, मान्छे मरेको छ, अब त्यो त्यसो गर्दा के ठान्छ, मतलब यो एउटा मैले आम दर्शकलाई बुझाउन मात्रै खोजे
त्यही त्यो नबुझ्नेलाई होइन, तपाईँ होइन प्रतिबद्ध तपाईँलाई रमाइलो लाग्यो होला। त्यसको अर्थ के हो भने तपाईँ हाम्रो चाहिँ के छ भने विभिन्न संस्कारगत कुराहरू हो, कसैले ढोग्छन् होइन, कसैले गर्छन्, हामी नमस्ते पनि गर्छौँ, अभिवादन पनि गर्छौँ होइन।
हो। त्यही त असामाजिक असंस्कृत भयो भने खोजे।
अब मार्क्सको कुरा भने ऊ साइन्टिस्ट हो, समाज परिवर्तनको चाहिँ के छ भने वैज्ञानिक हो। त्यस कारणले वैज्ञानिकलाई त्यो कम्युनिस्टको रूपमा मात्रै हेर्ने होइन। माओ होइन, त्यहाँ चाहिँ के छ भने माओ भने होइन, अहिलेको समृद्ध चीन कसको योगदानबाट भयो?
तिनको अब प्रयोग कहाँ भएको छ त अहिले?
यी त पछिका चाहिँ तेङ भन्नुभयो, सी भन्नुभयो, यी त पछिल्ला जेनेरेसन उनले बनाइदिएको पूर्वाधारमा गरे न हो।
होइन, त्यो प्र्याक्टिसमा छन् र सर?
किन नहुनु तपाईँ होइन
म 6-7 पटक गएको छु सर, त्यहाँ कुन खालको तपाईँ मात्रै पोलिटिकल बाहेक एभ्रिथिङ is there.
होइन, त्यहाँ चाहिँ के छ भने चिनको अहिले 50 वर्ष होइन, टोटल अस्ति 100 वर्ष माने उनीहरूले गत वर्ष होइन, चिन चाहिँ स्वतन्त्र भएको स्वतन्त्र पार्टी 1949देखि होइन, तपाईँको अहिले उनले लगभग पार्टीको 100 वर्ष र यसको चाहिँ 50-60 वर्ष होइन, कति भयो हामीले हिसाब गरौँ न होइन, 80 वर्ष उनले अहिले संसारमा केमा होइन, सुन्नुहोस् न, गर्ने होइन, माओलाई तपाईँ
त तपाईँहरू यो नारा मार्केटिङ नेपालमा गर्न सक्नुहुन्छ, यसको अर्थ तपाईँहरू माओको मार्केटिङ गर्ने, माओको मार्केटिङ गरेर अहिलेको पुस्तालाई आकर्षित गर्ने भोट लिन सक्नुहुन्छ तपाईँहरू पढे लेखेको मानिसलाई।
होइन, माओलाई तपाईँले बुझ्ने चिनको लिडर रूपमा मात्रै होइन, संसारका सर्वहारा वर्गको कसरी लड्ने र चाहिँ आफ्नो चाहिँ जनतालाई कसरी चाहिँ प्रत्याभूति दिने, जनताको हकहितमा कसरी लड्ने भनेर सिकाउने गुरु हो क्या उहाँ।
तपाईँको विश्वासलाई मैले दुत्कारिनँ, घृणा गरिनँ, तर अब त्यसको सान्दर्भिकता नेपालमा कति छ भन्ने कुरा मात्रै हो।
सुन्नुहोस्, होइन होइन, उहाँ त्यस कारणले उहाँ हामी सबै विश्वको सबै कम्युनिस्टको गुरु हो माओ। र अब तपाईँको सी अहिले आएछ नि, सीको चाहिँ तपाईँ ऊ एउटा केमिकल इन्जिनियर एउटा गुफामा बसेर होइन, चिनको तपाईँको चाहिँ के चाहिँ त्यहाँ होइन जुन द्वन्द्व भयो पार्टीमा त्यो बेलामा ऊ गएर एउटा गुफामा बसेर, बाउ त ठुलै पावरफुल मान्छे हो नि ऊ होइन, ऊ तर ऊ चाहिँ अहिले ऊ अहिले के छन् उसको आलोचना पनि गरिराखेका छन्, किनभने नेतृत्व निरन्तर हत्याउने यिनले चाहिँ गरे।
पावरफुल प्रिन्स पनि भन्छन् उनलाई, उनलाई त प्रिन्स, सीलाई प्रिन्स भन्दो रहेछन् सीले।
तर त्यो ठुलो कुरा अहिले संसारलाई चिनले चाहिँ के छ भने उनलाई चाहिँ हामीले धेरै, खैर ऊ छिमेकी हो, हामीलाई उनीहरूको चाहिँ उसँग, किनभने हामी एउटा छिमेकीको दायरामा मात्रै बस्ने हो। तर चाहिँ के छ भने सीले अहिले बिआरआईको कन्सेप्टहरू जुन लिएर जसरी पनि आफ्नो मातृभूमिलाई किनभनेदेखि अब्बलमा लाने चाहिँ त्यो कुरा चाहिँ यहाँ ल्याउनु पर्यो नि होइन, तर त्यो कुरालाई सिक्नु त पर्यो नि त।
देशभक्ति उनीहरूको सन्दर्भमा सान्दर्भिक छ, उनीहरू आफ्नो देशको हितको कुरा छन्, हामी आफ्नो देशको कुरा गर्दैनौँ क्या, प्रायोजित कुरा गर्छौँ के समस्या।
ए बाबा, गान्धीजी अरू चिन इन्डियाको अरूको कुरा छोडिदिउँ न, गान्धीजीको कुरालाई त हामीले आत्मसात गर्न सकेको छैन होइन।
हस् सर, धन्यवाद, धन्यवाद है, धन्यवाद है सर, मैले समय यतिसम्म रह्यो, धन्यवाद, धन्यवाद है सर।
त्यस कारणले तपाईँले चाहिँ के छ भने जुन कुरा गर्नुभयो त्यो कुरा चाहिँ के छ भने कम्युनिस्टहरूको तपाईँको चाहिँ के छ भने सर्वलौकिक चेतना हुन्छ, परिवर्तनको चेतना हुन्छ, जनताको पक्षीय चेतना हुन्छ।
हस् हस्, धन्यवाद, धन्यवाद सके, हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुक्ति प्रधान, नेकपा माओवादी केन्द्रका नेता तथा पार्टीको कानुन विभाग प्रमुख। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।